राजाको अब जब राजालाई राख्ने भनेपछि त्यसको फेरि क्रमिक के हो, क्रमिक अवधारणा के हो, जनताले त खोज्छ नि, हराएर त पाइँदैन नि त, एजेन्डा दिनु पर्यो नि त। क्रमिक अवधारणा भन्नु राजपरिवारप्रति अस्ति न शेरबहादुर देउवाले चाहिँ त दर्शन भेट चढाइ दाम चढाएर चाहिँ नि यति अरब 8 अरब चाहिँ तपाईँलाई चाहिँ नि राज्य भत्ता दिने, सेवा सुविधा भत्ता दिने भन्नुभएको छ। क्राउन प्रिन्सलाई 3000 बढी, प्रधानमन्त्रीभन्दा 3000 बढी र 5000 बढी राजालाई, र राजा एउटा सेरेमोनियल जसले चाहिँ एकदमै धर्मलाई चाहिँ नि र राज्यलाई मात्र, राज्यको टेरिटोरीलाई बचाउने एउटा संस्थाको एउटा सूत्रधारको रूपमा बस्ने हो कि लेखेर आउनु पर्यो नि दस्तावेज। अनि न नागरिक समाजले नेवार समुदाय उठ्ला, तामाङ समुदाय उठ्ला, अथवा बौद्धिक समुदाय उठ्ला, तपाईँको चाहिँ नि सबै सङ्घ पेसाकर्मीहरू आउला नि त। बिना एजेन्डा कहिले मान्छेहरू चाहिँ गएर आफ्नो ज्यान आहुति दिन्छ नि त।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ डाक्टर सुन्दर सिंह बोहरा, राजनीतिक विश्लेषक, विशेष गरिकन यो नेतृत्व विकास संसाधन भन्छ यो विषयमा अलिकति पोस्त जानकार पनि हुनुहुन्छ र नेपालको राजनीतिक कुन दिशातिर जाँदैछ, के गर्दैछ भन्ने ढङ्गमा मिठो ढङ्गबाट विश्लेषण गर्नुहुन्छ। र विशेष गरिकन डाक्टर सुन्दर सिंह बोहरासँग आज तीनवटा विषयवस्तुमाथि हामी केन्द्रित हुनेछौँ। पछिल्लो समयमा नेपालमा राजालाई पुनर्स्थापित गर्नुपर्छ भनेर राजावादीहरूले आन्दोलन गरिरहेका छन्। नेपालमा राजा पुनर्स्थापित हुन सक्ने सम्भाव्यता छ या छैन? र दोस्रो विषय भनेको पछिल्लो समयमा सरकारको मन्त्री परिषदबाट विद्युत प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङलाई हटाइएको छ, यो विशेष वस्तुमाथि पनि प्रवेश गर्नेछौँ। र काठमाडौँ महानगरपालिकाका चर्चित मेयर बालेन्द्र शाहको अभिव्यक्तितिर पनि हामी फर्कनेछौँ। यी तीन विषयवस्तुमाथि डाक्टर सुन्दर सिंह बोहरासँग छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर, अहिले नेपालमा अब राजालाई फेरि गद्दीमा पुनर्स्थापित गर्नुपर्छ भन्ने ढङ्गको आन्दोलन यत्रतत्र उठ्न थालेछ, तर स्वयं राजावादीहरूले पनि कस्तो खालको राजा बनाउने हो, 2047को संविधान अनुसार त्यही टेकेर त्यस्तो खालको राजा बनाउने हो या अलिकति सक्रिय राजा जो 48 के अरे 58 पछि राजाले एक खालको भूमिका खेले त्यो बीचको कस्तो खालको राजा ल्याउने हो, व्याख्या छैन। अब यो विषयमा अलिकति केन्द्रित भएर सरसँग चर्चा गरौँ कि भन्ने हो। अब पहिलो कुरो, नेपालमा राजालाई पुनर्स्थापित गर्न सक्ने त्यसका आधारहरू छ कि छैन, यहाँ के भन्नुहुन्छ डाक्टर साहब?
अब तपाईँको प्रिफेसमा पनि धेरै कुराहरू प्रसङ्गहरू निस्केको छ उपेन्द्रजी। अब राजालाई स्थापित गर्ने भनिसकेपछि यहाँनिर अलि एउटा हाइपोथेटिकल कुराहरू पनि बन्न सक्छ, अथवा यो एउटा सतही कुरा पनि हुनसक्छ, अथवा यो जमिनी कुरा त्यतिखेर मात्र हुन्छ जतिखेर यो राज संस्थालाई पुनर्स्थापना गर्नको लागि एउटा कुनै एउटा स्पेसिफिक संयन्त्र बन्छ। स्पेसिफिक संयन्त्र भन्नाले चाहिँ नि तपाईँको अहिले जस्तै सर्फेसियलमा हेर्दा तपाईँ अब मिडियाको साथीहरूलाई त मैले भनिरहनु परेन, नवराज सुवेदी 87 वर्षको उमेरको व्यक्तिलाई राखिदिएको छ। अब पूर्व राजाले उहाँलाई चाहिँ पत्याउनु भयो, तर त्यो पत्याउने क्रममा चाहिँ अरू स्टेक होल्डरहरूले उहाँका कुराहरूलाई र अब अभियान भने त त्यत्तिकै राजालाई चाहिँ टक्क अस्ति एयरपोर्टमा स्वागत गरे जति तरिकाले त राजा आउँदैनन् होला, अथवा राजालाई राज संस्थालाई स्थापित हुँदैन होला, त्यसमा धर्मका कुरा होलान्, त्यसमा अरू धेरै कुराहरू आउलान्, त्यो म पछि तपाईँलाई व्याख्या गरौँला। तर समग्रमा भन्दा पर्दाखेरि चाहिँ नि त्यो एउटा सूत्र, संयन्त्र र एउटा चाहिँ नि भनौँ न एउटा आवेगको एउटा मुभमेन्टको एउटा चाहिँ त्यो केही दृश्य अदृश्य चिजहरू हुनुपर्छ जस्तो हामीलाई लाग्छ।
अनि डाक्टर साहब, अर्को जिज्ञासा यहाँलाई, जस्तो राजाको गुमेको राजगद्दीमा पुनः राजा प्रवेश हुनको लागि हिजोको राजाको शक्तिभन्दा पनि अझै ठुलो शक्ति चाहिने होइन भने?
अब यो चाहिँ कस्तो छ भने अलिकति तपाईँहरूलाई सायद जानकारी हुनु पर्यो, 601 जुन सभासदहरूले राजालाई चाहिँ नि बहुमतबाट सदनबाट निकालेको हो होइन।
र राजाले कस्तो भन्दाखेरि त्यही राजाले नै तपाईँको वर्ष 62-63 आन्दोलन पश्चात फेरि संसद विघटन गर्नुभएको थियो, फेरि संसदलाई बिउताएर फेरि त्यो संसदबाट त्यहाँबाट सरकार चलिरहेको र एउटा क्रमिक सिचुएसनमा गएको हो यो अवस्था। तर अब यो पछिल्लो घटनाक्रममा हेर्दाखेरि राजालाई हामीले हेर्दा पश्चिमको जुन पश्चिमी गेटमा राजालाई जब राजाले राजगद्दी छोडिरहँदा एउटा प्रेस कन्फरेन्स गरिरहनु भएको थियो। प्रेस कन्फरेन्समा गर्दाखेरि त्यहाँनिर तपाईँको धेरै सङ्ख्या भनेको 200 या 250 जना जति मान्छे त्यो महेन्द्र शालिगतिर या दरबार मार्गतिर घुमिरहेका थिए र राजालाई निकाल्यो भनेर भनेका थिए होइन। अब खासै चाहिँ नि कस्तो भने चाहिँ नि संविधान जारी भयो, संविधानमा लेखियो गणतन्त्र भनेर र 601 सभासदलाई नै उहाँहरूले कसरी भाष्य निर्माण गरियो भने हामीले यसरी हेर्दा 601लाई जनताले अनुमोदन गरे, जनताबाट उहाँहरू चुनिएर आए, त्यो 601ले नै बहुमत भन्दा नि बहुमतबाट चाहिँ नि राजालाई निकालियो भनेर सदनमा टेबल ठट्टाएर चाहिँ नि घोषणा गरियो। अब यहाँनिर एउटा प्रश्न के उठिरहेको थियो भने त्यतिखेर पनि राजा राख्ने कि नराख्ने भनेर त्यो जुन एउटा जसरी हुन्छ नि एउटा संसदको निर्वाचन भइरहेको थियो नि त्यो सभासदहरूको चाहिँ नि एउटा त्यही प्रक्रियामा चाहिँ नि दुईवटा चिज चाहिँ नि राखिदिनु पर्ने थियो। एउटा धर्मको विषयमा जनमत सङ्ग्रह गरिदिनु पर्ने थियो, दोस्रो राज संस्था या राजा राख्नुपर्नेमा त्यो पनि जनमत सङ्ग्रह गरिदिएको भइदिए सायद आज यो प्रश्न यति चाँडै 10 वर्ष नपुग्दाखेरि पनि गणतन्त्र संस्थागत भएको 10 वर्ष नपुग्दाखेरि नै यो एकदम ठुलो वेगमा आउने देखिँदैन।
जस्तो डाक्टर साहब, राजालाई पुनर्स्थापित गर्नको लागि दुईटा भन्दा तिनवटा बाटो नै छैन क्या। एउटा कि राजनीतिक दलहरूले ठिकै छ राजालाई दिउँ त अलिकति अधिकार भनेर संसदबाट या संविधान संशोधन गरेर त्यो सरल र सहज बाटो त्यसरी आउन सक्ने भयो। र अर्को व्यवस्था नै परिवर्तन गर्नको लागि त नागरिकहरूले सक्छन्, ठुलो खालको जनविद्रोह हुन सक्नु पर्यो। अब त्यो जनविद्रोह यो देशमा हुन सक्ने सम्भाव्यता देख्नुहुन्छ कि देख्नुहुन्न यहाँ?
अब यस्तो तपाईँले भनेको दुईवटा कुरा एकदमै राम्रो छ। जनविद्रोह भन्ने शब्दभन्दा नि जनसमर्थनको कुरा राख्नु होला है। जनसमर्थन भनेको विद्रोह भनेको चाहिँ नि अब हामी त विद्रोह भन्ने चाहिँ नि अलिकति हामी यो बौद्धिक समाजले विद्रोहलाई त नामै लिँदैन। समर्थनमा चाहिँ नि कस्तो हुन्छ भनेदेखि समर्थन किन बन्छ भन्ने प्रश्न उठ्यो। अब समर्थन त्यो मानेमा बन्छ जतिखेर यो कस्तो भने म्युजिकल चेयरहरू जस्ता तिनवटा प्राइम मिनिस्टर आउने, आफूमा क्षमता छैन, योग्यता छैन, राज्यलाई कहीँ पनि लान सक्दैन, दिशानिर्देशन दिन सक्दैन, खालि बन्नको लागि बनिदिएको प्रधानमन्त्री बनिदिइराख्छन्। अनि यस्तो प्रकरणहरू बनिरहँदाखेरि चाहिँ नि वितृष्णा, अब यति मात्र गरे हुन्थ्यो फेरि आफ्नै भाइ भतिजा साला यो नाता गोता कुटुम्ब नेपोटिजम फेभरेटिजम यस्तो यस्तोहरूलाई राखेर राज्य सञ्चालन गरिरहँदाखेरि र त्यहाँमाथि फेरि अर्को ठुलो प्रश्न छ के भन्दाखेरि बेथिति भ्रष्टाचारले एकदमै माथिभन्दा माथि चुली लागिरहेछ, पाइलअप भइसकेको छ। त्यसपछि राज्यले चाहिँ नि 27 खरब ऋण भार बोक्दैछ, बोकिराखेको छ र एकदमै अनपपुलर प्लानिङहरू जस्तै योजनाहरू लिएर आउँछन्। जबकि पोखरा एयरपोर्ट जरुरतै थिएन, अहिले हामीलाई फास्ट ट्र्याक जरुरत थियो, फास्ट ट्र्याक बनाउँदैनन्। भनेपछि यो कस्तो भन्दाखेरि खाने बस्ने मिल्ने मिलाउने यो सबै एउटा चाहिँ नि लुठाचुटको चाहिँ नि भ्रष्टाचार गर्ने चाहिँ एउटा खेती गर्नेको एउटा यो सङ्गम स्थल अथवा यो एउटा यो भनौँ न एउटा प्रयोगशाला भयो। अनि यो प्रयोगशालामा चाहिँ नि किन भन्दा अघि तपाईँले भनेको कुरा जोड्दा समर्थन, उहाँहरूको विरोध र राजाप्रति समर्थन। किन भन्दाखेरि हामी एउटा कुरा तपाईँलाई उपेन्द्रजी सानो भन्छौँ, काठमाडौँ महानगरपालिकाको 753वटा पालिका मध्येको एउटा महानगरपालिकाको बालेनले एउटा सानो पेटी बनाउँदा, दुई चारवटा रुख रोप्दा, एउटा अनधिकृत रूपमा चाहिँ नि त्यो गरिरहेको त्यो घरहरूलाई चाहिँ भत्काइदिँदाखेरि जनता रोड रोडमा आएर चाहिँ खुसी मनाउने र धुप बत्ती बाल्ने चलन छ। त्यति भनेपछि तपाईँ जनता कहाँ पुगेर छन् हेर्नुहोस्, होइन, राज्यको उपस्थिति नै छैन। अनि त्यो उपस्थिति नभएको बेला सानो काममा त त्यो ताली आउँछ भने यिनीहरूले ठुल्ठुलो गरिदिएको काम गरिदिएको भए यो राज संस्था र यो जुन यो चिजहरू आउँदै आउँदैन। आज 8 वर्ष अगाडि नआएको, 9 वर्ष अगाडि आएको।
अब अहिले आएको चाहिँ कारण त्यो हो, म यसरी बताउन चाहन्छु।
यसो छ क्या, आम नागरिकहरूको बिचमा हल्ला चाहिँ कस्तो छ भने अब यो चैत 15-16 पछाडि यो देशमा निर्णय खालको आन्दोलन हुन्छ र त्यसले उथलपुथलले ल्याउँछ, चर्चा चाहिँ यस्तो छ। अब त्यसका आधारहरू खोज्नु पर्यो। अब जसरी चर्चा गरिन्छ उथलपुथल हुन सक्ने आधारहरू, अब जस्तो अहिले सरकारको कार्यक्षमतामाथिको प्रश्न छ, नागरिकले सरकारले सही ढङ्गले काम गर्न सकेन, उसको कार्यशैलीमाथिको टिप्पणी हो।
हजुर
र अर्कोतिर राजा ल्याउने तयारीको विषयमा हेर्ने हो भने अब नवराज सुवेदीको संयोजकत्वमा एउटा संयन्त्र बनिया छ।
छ।
अब त्यो संयन्त्रले पनि त्यो आन्दोलन कसरी मुभ गर्ने हो, न कार्ययोजना छ होइन, न त्यो क्षमता राखेको छ अहिलेसम्म। अनि यो हल्लै हल्लाको जस्तो देखियो कि अवस्था भन्दा यो परिणाममुखी खालको चाहिँ दिशामा छैन भन्न सकिन्छ।
अलिकति हामी टु सम एक्सटेन्ट यसलाई अग्री गरिन्छ होइन। अब कस्तो हुन्छ भने यो देश पहिला कुरा त हल्लै हल्लाले चलेको देश है। अब तर कस्तो भने नवराज सुवेदीकोमा जुन राजाले पछिल्लो चरणमा 12 सदस्य हामीले बनाएको देखिन्छ होइन। अब त्यसमा चाहिँ नि कस्तो भने एउटा एउटा व्यक्तिलाई चुनेर राखिरहँदा उहाँको विश्वास चाहिँ नवराज सुवेदीसँग छ। अब नवराज सुवेदीले दिने कार्य सम्पादन, नवराज सुवेदीले लिने एउटा नेतृत्व र सामूहिक एउटा कलेक्टिभ लिडरसिप, उहाँले को को व्यक्तिलाई कसरी सम्बोधन गराउनुहुन्छ, कसरी चाहिँ उग्र र विग्रहका कुराहरू गर्नुहुन्छ, कसरी रणनीति बनाउनुहुन्छ, कसरी कार्ययोजना बनाउनुहुन्छ, कुन कुन सङ्घ संस्थालाई चाहिँ उहाँले समेट्नुहुन्छ। त्यसपछि मूलत कुरा चाहिँ के बुझ्नु पर्यो उपेन्द्रजी भने, म त हमेसा हरेक मिडियामा भन्दै आएको छु, पहिलो प्रश्न भनेको पूर्व राजा ज्ञानेन्द्रले नै म ज्ञानेन्द्र वीरविक्रम शाहदेव, मेरो नाम यो हो, म यति तलब लिन्छु, म यो काम गर्छु, मेरो काम कर्तव्य अधिकार र जिम्मेवारी यो हो, मलाई यसरी राख्नुपर्छ अथवा म यो तरिकाले आउँछु, या म चाहिँ नि एउटा जनजनको नेतृत्व तथा राजा, हेर्नुहोस् है यहाँनिर शब्द भाष्य, जनजनको नेतृत्व एउटा अहिले सही नेतृत्व खोजिरहेछ नेपालमा, किनभने भ्रष्ट, एकदमै असक्षम, यो चाहिँ नि अर्धदक्ष व्यक्तित्वहरूले चाहिँ चलाइरहेको बेलामा एउटा दक्ष, सम्मान पनि र एउटा प्रतिष्ठित नेतृत्व खोजिरहेछ। तर त्यसमा के चाहियो भने निष्ठा, इमान्दारिता, जवाफदेहिता र वफादारिता पनि परिआयो भने राष्ट्र नबेच्ने, जनताको मूल्य र मान्यतालाई नबेच्ने हो। यो चिज चाहिँ नि पूर्व राजाबाट चाहिँ नि पहिला घोषित हुनु पर्यो। त्यो चिज नवराज सुवेदीले चाहिँ नि ल्याउनु पर्यो। उहाँको सचिवालयले चाहिँ नि यो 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 काममा हाम्रो बुद्ध जसरी दिल्लीमा 12 बुद्धे समझदारी भयो, राजा जानुभयो, फेरि 12 बुद्धे समझदारी हामीले लेखिदिएका छौँ, हामीलाई माग्यो भने हामी दिन पनि सक्छौँ। यो यो तरिकाले चाहिँ नि राजा ल्याउनु पर्छ। र अहिले एउटा के आइरहेछ भने बौद्धिक समाजमा पनि हिजो हाम्रो अलिकति एउटा छलफल भएको थियो, के त भन्दाखेरि राजासहितको गणतन्त्र। हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो यो शब्द, राजासहितको गणतन्त्र। अनि यहाँनिर के भने पेन ड्राइभ भन्छ नि, पेन ड्राइभ अथवा कपी पेस्ट अथवा इमिटेट गरिएका रणनीतिहरू दिल्लीमा बनेका रणनीति अथवा संविधानहरू नेपालमा आएर कपी पेस्ट भयो। त्योभन्दा आफ्नै मौलिक भाषामा राजासहितको गणतन्त्र भन्नाले के भन्दाखेरि राजालाई पनि एउटा केही स्पेस आयो, ओके। अब गणतन्त्र पनि भन्दाखेरि चाहिँ के भन्दा गणतन्त्रवादीहरू पनि खुब अब चाहिँ नि 17,002 को अब शहादत भन्नु पर्यो, अहिले शब्द राम्रै दिनु पर्यो। त्यसपछि केपी ओलीले 14 वर्ष बस्या, किन के को लागि बस्या त्यो जेल उहाँले भन्नुहुन्छ, त्यहाँ नि दिनु पर्यो। अनि शेरबहादुरले मैले जिब्रै डढाएर जिब्रै पोलेर चाहिँ नि यो गणतन्त्र या लोकतन्त्र स्थापित गरेको, त्यो उहाँलाई पनि सम्मान दिनु पर्यो। यस्तो सबैको सर्वमान्य सम्मान मिल्ने एउटा संयन्त्र बन्यो भने चाहिँ नि राजाको केही स्थापित हुन्छ भन्ने बुझ्छौँ हामीले।
डाक्टर साहब यस्तो भयो क्या, कुनै पनि आन्दोलनमा पहिला विश्वसनीयता ग्रहण गर्न सक्नु पर्यो क्या, यसले परिवर्तन दिन्छ भनेर नागरिक तहसम्म चाहिँ विश्वास जाग्न पर्यो। त्यो विश्वास जाइसकेपछि त्यो नागरिक समुदायहरू उठ्छन् अनि नागरिक समुदायहरूको पहलले त्यसले वैधता प्राप्त गर्न सक्ला क्या। यहाँ त के भयो भन्नुला नि, सरकारसँग पनि नागरिकको असन्तुष्टि अनि राजा नै पूर्ण चाहिँ अहिले चाहिँ शक्तिका साथ चाहिँ पुनर्स्थापित राजालाई गर्न सकिन्छ भन्ने ठाउँमा पनि एक खालको अन्यलता, अनि यो देशमा राजा ल्याउँछु भन्नेहरूको चाहिँ आफआफ्नो डम्फु बजाउने क्या, दुर्गा प्रसाई एउटा समूह, होइन, राप्रपा एउटा समूह, अर्को राप्रपा नेपाल अर्को समूह, अन्य छिरेलिएर बसेका विभिन्न धार्मिक सङ्घ सङ्गठनका व्यक्तित्वहरू पनि आफ्नो डम्फु चलाए। अनि यो सबै शक्तिलाई चाहिँ नवराज सुवेदीले तपाईँको ह्यान्डलिङ गरेर अगाडि बढ्न सक्ने त्यो तागत र त्यो कार्यक्षमता देख्नुहुन्छ यहाँ?
यो विभिन्न विचारहरू लिएर समाजमा छरिएका भन्नुभयो तपाईँले, एकदमै राम्रो प्रश्न राख्नुभयो। नवराज सुवेदीमा या अरू मैले त्यो अब देखौँ न, जस्तै अब तपाईँको जस्तै दुर्गा प्रसाईको आफ्नै खालको छ आलेख र अभिव्यक्ति, अब यो सबैको स्वागत नेपालको भनौँ, निकोलसको भनौँ, यो व्यक्तिहरूलाई धार्मिक संस्थाहरूको राखिदिउँ। त्यसै गरी केशरबहादुर विष्टको, त्यसपछि आएर हाम्रो चाहिँ लिङदेनजीको, यो सबैको आफआफ्नो। अब यहाँ दुईवटा कुरा छ, यही त म भनिरहेको छु। पहिलो कुरा चाहिँ नि के छ भन्दाखेरि राजावादीहरूले त्यस्तो खालको एउटा वैज्ञानिक सचिवालय राख्न पर्यो। हाम्रो एउटा सुझाव र सल्लाह उहाँहरूलाई, उहाँहरूले गर्ने नगर्ने उहाँहरूलाई नै छोडिदिउँ। वैज्ञानिक सङ्घर्ष सचिवालय राख्नु पर्यो जसले निरन्तरता एउटा आगो लगाइरहने, एउटा त्यसलाई चाहिँ एउटा दियो बाले जस्तो बालिरहने र संयन्त्रको एउटा सिङ्क्रोनाइजेसन, एउटा सञ्चार, अहिले त दुनियाँ सञ्चार छ नि, सञ्चार गरिरहनु पर्यो, एउटा पोइन्ट। अब दोस्रो पोइन्ट चाहिँ नि के हो त, नवराज सुवेदीले चाहिँ नि त्यो माहौल बनाउन सक्नु पर्यो कि पहिला त त्यो सबै सर्वपक्ष जुन टेडिया छ नि त्यहाँ मिटिङ हुँदा हुँदै केशरबहादुरको मेरो विमति, फलानुले मेरो विमति, यो सहमति भन्ने व्यक्तिहरूलाई पनि नवराज सुवेदीले चाहिँ घर घरमा गएर अथवा बोलाएर सँगै राखेर चिया खाएर त्यसपछि आएर साझा एजेन्डा। अनि एउटा कुरा के बुझ्नुहोस् भन्दा उपेन्द्रजी, कुनै पनि अभियानको जब एजेन्डा छैन भने त्यो एजेन्डा कहिले पनि काम गर्दैन। अब एजेन्डा भनेपछि जस्तै मैले तपाईँलाई एउटा प्रतिप्रश्न गरिदिएँ र राजावादीलाई नै एउटा प्रश्न गरिदिएँ, राजाको अब जब राजालाई राख्ने भनेपछि त्यसको फेरि क्रमिक के हो, क्रमिक अवधारणा के हो? जनताले त खोज्छ नि त, हराएर त पाइँदैन नि त, एजेन्डा दिनु पर्यो नि त। क्रमिक अवधारणा भन्नाले राजा पछाडि राजा को हो, नम्बर एक। त्यसपछि आएर तपाईँको राजपरिवारप्रति अस्ति न शेरबहादुर देउवाले चाहिँ त दर्शन भेट चढाइ दाम चढाएर चाहिँ नि यति अरब 8 अरब चाहिँ तपाईँलाई चाहिँ नि राज्य भत्ता दिने, सेवा सुविधा भत्ता दिने भन्नुभएको छ। अब त्यस्ता चिजहरूलाई चाहिँ भोलि कटौती गरेर खालि क्राउन प्रिन्सलाई 3000 बढी, प्रधानमन्त्रीभन्दा 3000 बढी र 5000 बढी राजालाई, र राजा एउटा सेरेमोनियल जसले चाहिँ एकदमै धर्मलाई चाहिँ नि र राज्यलाई मात्र, राज्यको टेरिटोरीलाई बचाउने एउटा संस्थाको एउटा सूत्रधारको रूपमा बस्ने हो कि लेखेर आउनु पर्यो नि दस्तावेज। अनि न नागरिक समाजले नेवार समुदाय उठ्ला, तामाङ समुदाय उठ्ला, अथवा बौद्धिक समुदाय उठ्ला, तपाईँको चाहिँ नि सबै सङ्घ पेसाकर्मीहरू आउला नि त। बिना एजेन्डा कहिले मान्छेहरू चाहिँ गएर आफ्नो ज्यान आहुति दिन्छन् त, दिँदैनन् नि।
डाक्टर साहब, मेरो अर्को जिज्ञासा यहाँलाई, जस्तो अहिले राजावादीहरू विभिन्न कित्तामा छन्, उनीहरू सङ्गठित त ल भए, तर उनीहरूको कस्तो खालको राजा ल्याउने भनेर त्यो सादा एजेन्डा क्या, यो प्रकृतिको राजा हो है भन्ने त्यहाँसम्म बन्न सकेन, किन होला?
त्यही त मैले अघि नै भने नि, कुहिरोमा हराएको काग जस्तो होइन। अब उनीहरूले कुहिरो छुच्याल दिन पर्यो, राजासहित राखेर नवराज सुवेदीज्यूले चाहिँ नि के गर्नु पर्यो भने 12 जना जुन उहाँहरूको समिति मात्र होइन, समिति 101 को बनाएर चाहिँ नि हाम्रो सुझाव सल्लाह चाहिँ नि हामीले जाने कुरा भनिदिने हो होइन। उहाँहरूले चाहिँ त्यस्तो संयन्त्र बनाउनु पर्यो, इनर्जीलाई सिनर्जी बनाउनु पर्यो। त्यसपछि राजासम्म त्यो 101मा आएर बस्ने, त्यसपछि अवाञ्छनीय बोलचाल अलिकति भद्र, सहमति, एजेन्डा, बुदा, सहकार्य, सहमति, हातेमालो जस्ता शब्दहरूमा बसेर सबैको सम्मानसहित कलेक्टिभ लिडरसिपमा जानु पर्यो। ए अब जस्तो तपाईँको यहाँ अहिले भन्न मिल्दैन, दुर्गा प्रसाईको कुरा सुन्यो भनेदेखि त्यो शब्दै हामीले बोल्न मिल्दैन होइन। तिनीहरूले के गर्न सक्छन्, डट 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 बिप होइन। अब यस्ता यस्ता हरेक मान्छेले अब उडाइन्छ, सकाइन्छ, ठिक पाइन्छ, राजालाई ल्याइन्छ, श्रीपेच लगाइन्छ, यस्ता खालकाले चाहिँ आउँदैन के कस्तो।
डाक्टर साहब, तपाईँहरू अलिकति बौद्धिक व्यक्तित्व हो, अलि परसम्मको दृश्य देख्न सक्नुहुन्छ। अब डाक्टर साहब भनिदिनुहोस्, यो देशमा राजा पुनर्स्थापना हुन सक्ने 3-4 आधारहरू बनिसके त्यस्तो पाउनुहुन्छ?
अहिलेको मुख्य आधार भनेको चाहिँ जनता वितृष्णामा छन् एउटा।
दोस्रो आधार भनेको राजाले स्वयं इनिसिएटिभ लिइरहेका छन्, किनभने उनी पनि अब लड्न भिड्न तयार भएको देखिन आछ। अब कतिसम्म उनले खुट्टा दह्रो टेक्छन् त्यो एउटा हेर्ने बाँकी छ। तेस्रो उहाँले समिति पनि बनाइदिनु भएको छ होइन, ल है यो समिति चाहिँ नि म हो, मसँग आबद्ध छ, तपाईँहरूले जो जो नागरिक समाजले अथवा बौद्धिक व्यक्तित्वले अथवा जो जो सङ्घ संस्थाका मान्छेहरूले यदि सहयोग गर्ने भने यो व्यक्तिलाई चाहिँ नि मैले आफ्नो एउटा जिम्मेवारी दिएको छु भन्ने। यी तिनवटा आधारहरू तयार भएको छ उपेनजी। अब चौथो आधार भनेर चाहिँ नि हेर्नै बाँकी छ, किनभने त्यो आधार चाहिँ मेन आधार हो, त्यो आधार बनाउन सकेका छैन। त्यो के भन्दाखेरि यो चाहिँ नि तपाईँको सञ्जालको अथवा जस्तै भनौँ न उपसमितिहरू के, जस्तै मिडिया कसले हेर्ने, आर्थिक व्यवस्थापन कसले हेर्ने, भोलि 15 गते लडाइँ के अरे झगडा पऱ्यो, प्रहरीको दमन भयो भनेदेखि जेलमा को जाने, अनि त्यसपछि फेरि तिनीहरूलाई फर्स्ट एड ट्रिटमेन्ट हस्पिटलको खर्चहरू कसले गरिदिने, अनि त्यसपछि यहाँ बाहिरबाट आयो भनेदेखि व्यवस्थापन कसले गरिदिने, होइन, खाने खुवाउने पियाउने त होला नि त, अलिअलि त पानी भयो भने त खुवाउनु पऱ्यो नि। हो, यस्ता चिजहरू एकदम निटिपिटी कुराहरू उहाँहरूले गरेका छैन, किनभने त्यो नवराज सुवेदीज्यूसँग त्यो खालको छैन कि अथवा गर्न खोजिरहेको छैन मलाई थाहा छैन।
यस्तो भयो क्या डाक्टर साहब, जस्तो राजाले एउटा संयन्त्र त बनाए, राजावादीहरू आउटपुट आउने कुरामा ढुक्क छन्। आउटपुट आउनको लागि त राजाले बनाएको त्यो डिसिजन मेकिङ सेन्टर छ नि, त्यसले त फङ्सनिङ गर्नु पर्यो नि त। अनि फङ्सनिङ नै भयो नि आउटपुट हुने हो। त्यसले फङ्सनिङ गर्न सकेन भने त आउटपुट त आउँदैन नि।
सही, फङ्सनल बडी नै राम्रो छैन। फङ्सनल बडी किन राम्रो भइरहेको छैन भने हेर्नुहोस्, अब अहिले समय एकदम चेन्ज भइसकेको छ होइन, टाइम एकदम चेन्ज भएको छ। अब चेन्ज किन भन्दाखेरि त्यही पुरानै मान्छेलाई लिएर आएर पूर्व पञ्चलाई, अब तपाईँलाई फेरि अर्को भनौँ न, अहिले यहीँ मिडियाबाट सोधौँ न ल, अब तपाईँको चाहिँ नि राज संस्था लिएर आयो त्यो के, त्यसपछि आएर सङ्क्रमणकालीन फेरि गोलमेज सम्मेलन गर्ने हो कि, त्यसपछि प्रधानमन्त्री ल्याउने को हो, प्रत्यक्ष प्रधानमन्त्री ल्याउने हो कि के हो, संविधानको 72लाई फेरि डिसमेन्टल गर्ने हो कि, अब त्यसपछि त्यहाँबाट फेरि कार्यखाका केहरू के के हो, राज्य कसरी सञ्चालन हुन्छ, राज्य सञ्चालन गर्ने संयन्त्रहरू के हो, फेरि त्यही पूर्व पञ्चहरूले चाहिँ राज्य सत्ता चलाउने हो कि, अब अनि त्यसपछि यो तिनवटा पार्टीहरू जुन चाहिँ श्री तिनको लिएर बसिरहेछन्, जस्तै सम्माननीय प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर, उहाँहरूले के हेर्छन्, कसरी बस्छन्, उहाँहरूलाई पनि त एड्रेस गर्नु पर्ला नि त, छोड्छन् त त्यत्तिकै हो। यी चिजहरूको चाहिँ एउटा रणनीतिक प्लान हुन्छ नि चाणक्यले भने जस्तो। अनि त्यो नभइकन त त्यो यति इजिली तपाईँलाई किस्तीमा सजाएर यत्रो खाइपाई आएको भोलिको दिनमा त तपाईँको अस्ति नै हामीले हेरेका छौँ नि त, यो जुन 72 अथवा 62 63को जनआन्दोलनभन्दा अगाडि त कसैलाई काहीँ केही नियुक्ति गर्न पर्यो भने पनि अथवा राजदूत पठाउनु पर्यो भने पनि श्रीपाँचबाट बक्सेर लानुपर्ने छ। अनि फेरि अर्को एउटा तपाईँलाई सानो जोडिहालेँ, यो राजतन्त्र फेरि स्थापित गर्ने व्यक्तिहरू फेरि मौसुफबाट बक्सियो, मौसुफ सवारी भयो, जुन चिजहरू डाइजेस्ट गर्न चाहँदैनन् के नेपालीहरू। अहिले नेपालीहरू परिष्कृत भइसक्यो कि अब मोडर्न कन्सेप्ट, जस्तै भुटानको राजा जस्तो आएर अगाडि बस्दिनु हुन त अहिले ज्ञानेन्द्रले त्यो गरेर देखिन्छ हेर्नुहोस् होइन। तपाईँ हामीसँग एकदम नोमिनल जस्तै त्यो क्यानाडाको मिनिस्टरहरू जस्तो, त्यसपछि तपाईँको नर्वेको यो सिम्पली के अहिले चाहिँ कस्तो नि, जसरी अहिले नेताहरूमा अर्को एउटा के छ भन्दाखेरि तपाईँ डराएर थ्रेट भएर कहीँ जाँदैनन् नि, तर किन तिनीहरूले त्यो भइरहेछ भने तिनीहरूले त्यो नै वातावरण आफैले किल गरे कि जनतासँग त अँगालो मार्ने चाहिँ हुनु पऱ्यो नि, I just want to impress भन्ने।
डाक्टर साहब, तपाईँको बौद्धिकताले हेर्दा जसरी राजा पुनर्स्थापित हुन्छु भन्नुभएको छ र नेपालका राजनीतिक दलहरूले पनि राजालाई बेला बेलामा कसरी घोचपेच गरिरहेछन् भने तिमीसँग शक्ति छ भने तिम्रो शक्तिले एउटा पार्टी बनाऊ, पार्टी बनाएपछि निर्वाचनमा आऊ, प्रधानमन्त्री बन, राष्ट्रपति बन्न, कसले छेक्या छ र भन्छ। कता न बिस्तारै यो शक्ति घुमाउरो बाटोबाट फेरि राजावादीहरूलाई एकीकृत बनाएर सक्रिय राजनीतिक भन्दा राजनीतिक दल जसरी चलेको छ राजाले त्यसरी चलाउनु खोजे त होइन भने।
त्यो त असम्भव, त्यो यो हुँदैन। यो कस्तो हुन्छ भने अहिले यो जुन अहिले मौजुदा पार्टीहरूले एउटा के बिर्सिनु हुँदैन भने त्यही ज्ञानेन्द्रले जब बिउताउँदाखेरि प्रतिनिधि सभालाई बिउताउँदा 82 82को चाहिँ नि र 84 कङ्ग्रेसलाई दिएर चाहिँ नि झगडा परेको थियो यिनीहरूको बिचमा होइन, एउटा हैसियत र यिनीहरूको आफ्नो चाहिँ पार्टीमा एउटा एक्जिस्टेन्स वर्चस्वको आधारमा चाहिँ नि संसद विमुक्ता गरेर 82, 82 र 84 को कङ्ग्रेसले यति लिएको थियो भने सायद उहाँहरूले बुझिरहनु भएको छ, थाहा छ यो कुराहरू। अब जहाँसम्म राजाले चाहिँ नि राजाले राजनीति गर्ने अथवा पार्टी खोल्ने भने त संसारको एउटा अचम्मको कुरा यो हुँदैन। अब कस्तो भनेदेखि दुईवटै कुरा हुनसक्छ कि। अब पर्सि 15 गतेलाई हेर्नुहोस् है, अलिकति म तपाईँलाई 15 गतेको मौका दिनु होला। 15 गतेमा एउटा हाँस्ने कुरा के छ भन्दाखेरि समाजवादी मोर्चाले तपाईँको प्रदर्शनी मार्गमा चाहिँ नि 3 ठाउँबाट, बानेश्वरबाट, त्यसपछि कुल यो हाम्रो थापाथलीबाट र यता हाम्रो नारायणी दरबारको पछाडि लगाउन के अरे हाम्रो सोह्रखुटे साइडबाट एउटा मोर्चा लिएर आएर प्रदर्शनी मार्गमा चाहिँ नि देखाउने भनेको छ है। त्यसपछि अब दुर्गा प्रसाईलाई आबद्ध गराउनको लागि अहिले सबैजनाले, तर दो त्यहाँनिर सबैजनाको त्यो सहमति छैन। हेर्नुहोस् है, एकबद्धता छ। अब कस्तो खालको संयन्त्र बन्यो त्यहीँनिर प्रब्लम छ कि स्वतस्फूर्त 12 जनाको चाहिँ नि हामी 12 जना अगाडि आएर ड्यासमा बस्छौँ, 12 जनाले चाहिँ नि पुरा चाहिँ नि घोषणा गर्छौँ, आन्दोलन गर्छौँ, सबै संयन्त्र त्यहाँ आउँछौँ भन्ने छैन। दुर्गा प्रसाईले मैले गरेको आन्दोलनमा उहाँको त फेरि अभिव्यक्ति नै त्यही छ, मैले गरेको तपाईँहरू आउनु भए आउनुहोस्, नआउनु भए म एक्लै गर्छु, उहाँको त तरिका त्यही हो। अब त्यसले ऊर्जा दिँदैन। अब मैले अलिकति जोडिहालेँ, यो देशमा हामीले हेर्दा मुठभेड लिएर आउन खोजिरहेको समाजवादी र राजावादीले। अब समाजवादी त तपाईँको हिजोसम्म त यो समाजवादी मोर्चाहरू त हिजोसम्म त सरकारमा थिए नि, प्रचण्ड त स्वयं प्रधानमन्त्री नै हो नि, उनी म्याजिकल नम्बरमा थिए र प्रधानमन्त्री बनिरहेको थिए, अहिले नै बाहिर आएका हुन्। अब भनेपछि बोल्न दिने अधिकार दिएछ 72को संविधानले भने राजाका र राजालाई मान्ने समर्थकहरूले कुनै आन्दोलन गर्छु र हामीलाई पनि आन्दोलन भन्दा पनि हाम्रो आवाज उठाउँछौँ, व्यथिति भयो, भ्रष्टाचार भयो, सुशासन भएन, देशमा एकदमै विकराल अवस्था आयो, विषम परिस्थिति आयो भनेर आवाज उठाउन त स्वाभाविक रूपले पाउनुपर्छ। तर यो कस्तो भने उयो ट्रम्पले भनेको why the hell Maoist and other Samajwadi is gathering or are gathering in that place, के यो प्रब्लम त्यहाँनिर छ कि।
डाक्टर साहब, यहाँको अभिव्यक्तिले त देश त झन् खतरा जस्तो र यो राजावादीहरूले त भारी हुने सम्भावनाको देखियो, जस्तो कन्फ्रन्टेसन हुन सक्ने सम्भावना देखियो भन्दा अब देश दुई ध्रुवतिर चाहिँ केन्द्रित, एउटा राजावादी अर्को गणतन्त्रवादी। अनि गणतन्त्रवादीहरू र राजावादीहरू यसरी कित्ताकाट भयो भने त झन् यो आन्दोलन त तपाईँको प्रतिपादित क्या परिणाम दिन नसक्ने त्यो खतराको दिशातिर जान खोज्दैछ क्या हो देश।
मलाई एक्ज्याक्टली डेट चाहिँ नि थाहा छैन, तर अहिलेको सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा गृहमन्त्री भइरहँदा एकचोटि के भइरहेको थियो भन्दाखेरि हामी एकदम सानसानै थियौँ, तपाईँको यताबाट एमालेहरू उताबाट काङ्ग्रेसहरूको झन्डै झन्डै त्यो न्यु रोडको गेटमा कन्फ्रन्टेसन हुन खोजेको थियो, मुठभेड। हेर्नुहोस् है, अब सेम दृश्य आइरहेछ तपाईँको पर्सि 15 गते यहाँनिर के भन्छ तिनकुने र त्यहाँ अब फेरि चाहिँ देशले त सानो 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 गोटी चालिरहेछ, संसद भवनमा पनि विद्रोही र निरोधी, विरोधी र निरोधी दुईटा एकै ठाउँमा देखिरहेको हुन्छ संसदमा पनि, त्यो त स्वाभाविक प्रक्रिया हो। तर पनि मुठभेडको सिचुएसन चाहिँ नि सरकार चलाउने मान्छेहरूले चाहिँ ल्याउन खोजिरहेछ, उनीहरूलाई लाज लाग्न पर्ने हो। किन भन्दाखेरि हामीले यो राजावादीको प्रक्षेपण र सपोर्ट गरे होइन कि राजावादीहरूले आफ्नो एउटा मुभमेन्ट जनतामा जान, जनताले हामीलाई मन पराउँछ मन पर्दैन, अबको चाहिँ नि राज्यको माग भनेको राजा हो अथवा एकजना व्यक्ति मात्र हो, एकजना व्यक्तिले मात्र नेतृत्व गर्नु पर्यो भने स्वाभाविक प्रक्रिया हो त। तर उनीहरू किन आइरहेछन् त्यो मैले बुझेको छैन। के दियो शक्ति प्रदर्शन, के हो शक्ति प्रदर्शन भनेको? कहाँको शक्ति प्रदर्शन हो? कसलाई देखाउनु लागेको शक्ति प्रदर्शन हो? आफ्नै जनतालाई, आफ्नै नेपालीलाई, नेपालीले शक्ति प्रदर्शन। अस्ति पनि दुर्गा प्रसाईकोमा चाहिँ नि एमाले चाहिँ शक्ति प्रदर्शन गरेर झन्डै झन्डै मुठभेड भइसकेको थियो, एउटा सिभिल वार स्टार्ट हुनसक्छ। यस्तो नगरिदिनुहोस् तपाईँहरूले अझ मिल्छ भने फिर्ता लिइदिनुहोस् तपाईँहरूले समाजवादी मोर्चाले। किनभने यो के को लागि तपाईँहरूले दम्ब देखाइरहनु भएको छ? सडकमा चाहिँ नि हजारौँ मान्छे उतार्छौँ, लाखौँ मान्छे उतार्छौँ भनेर। अस्ति भर्खर केपी ओलीले चाहिँ नि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले चाहिँ दरबार मार्गमा चाहिँ नि ठुलो जनसेवा सभा गर्नुभयो। के को लागि? के को लागि?
पब्लिक त त्यहाँनिर एफेक्टेड भयो नि। हामीले त नयाँ प्रजातन्त्र लोकतन्त्रको के चाहिँ नि परिकल्पना गरेका थियौँ भने यहाँ अब कसैलाई पनि एम्बुलेन्स रोकिँदैन, यहाँ चाहिँ नि कसैलाई पनि पीडा दिँदैनौँ, हामी नेपाल बन्द भन्ने शब्द डिक्सनरीबाट हटाइदिन्छौँ होइन। एउटा स्वार्थपूर्ण वातावरणमा सुशासनको एउटा प्रशासनिक व्यवस्था ल्याउँछौँ, राज्यलाई एकदमै स्मुथली लिएर जान्छौँ भनेर भने टर्बुलेन्सै टर्बुलेन्स, त्यो हावाहुरी लागेको प्लेन जस्तो बनाएर लिएर हिँड्न खोजिरहेछन्। हामी बुझ्दैन यो कुरा, कृपया यस्तो नगर्नुहोस्।
डाक्टर साहब, म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। जस्तो आगोमा घिउ थप्ने भन्छ नि डाक्टर साहब, अब सरकारले गतिका साथ अगाडि बढेन र देशको विकास निर्माण र नागरिकलाई खुसी दिन सकेन यो सरकार भनेर नागरिकहरू अलि उत्तेजित थिए।
हजुर।
अब कुलमान घिसिङलाई आम मान्छेहरूले उज्यालो मान्छे भनेर हेर्छन् र उज्यालो नेपालको मान्छे, यत्रो विशेषता दिएको घिसिङलाई एकाएक अब यो विद्युत प्राधिकरणबाट निकाल्दा चाहिँ झन् सरकारलाई गाह्रो पर्दैन भने, अनि यस्तो निर्णय किन गर्यो यो सरकारले?
अब अहिले जनजनमा के परिराखेको छ भने घिसिङ चाहिँ नि कुलमान के छन् भन्दाखेरि सिम्बल अफ लाइट भनेर भन्छ होइन। अब हामीले अलिकति सिम्बोलिक पर्सन। अहिले कस्तो भयो बाटो, हामी चाहिँ नि प्रशासन कहाँ पाइरहेछौँ त्यो हेरेका छैनौँ है। हेर्नुहोस् है, किनकि भन्दाखेरि एउटा सिम्पल तपाईँको एउटा पासपोर्ट लिनलाई हेर्नुहोस् मैले कति समय भन्दिनँ, नागरिकता तपाईँको के अरे सरी लाइसेन्सको एउटा स्मार्ट लाइसेन्स लिनलाई कति समय लिनुपर्छ। यस्तो भएको बेला अलिकति बत्ती पनि बाल्दा थियो भनेर गर्दा यो निर्णय यिनले ल्याए। निर्णय पनि कस्तो ल्याएछ भने निकाल्ने कारण के भन्दाखेरि चाहिँ नि पहिला बकैदा उठाउन सकेनन्, किन उठाइस् भनेर गाली गरे, उठाउन लाग्दाखेरि फेरि निकालिदिए। यहाँ प्रश्न के हो कि म त कुरा बुझ्दिनँ। तर यस्तो खालको चाहिँ अलोकप्रिय निर्णय गर्दा यो समयमा चाहिँ यो अहिले राजनीति एकदमै ध्रुवीकरण भइरहेछ, दुईटा कित्तामा बाँडिन खोजिरहेछ, लिक्विडेट भइरहेछ, राजनीति तरल अवस्थामा छ, तरल अवस्थामा जे पनि हुने सम्भावना छ। त्यस्तो अवस्थामा यस्ता खालका अलोकप्रिय निर्णय गर्न नहुने थियो र 2-3 महिना बाँकी थियो, उहाँलाई 2-3 महिना काम गर्न दिएको भइदिए भए कुनै पहाड पनि टुट्ने थिएन, जनताको पनि आवेगहरू मन्थर हुन्थ्यो र राज्यले पनि चलाउन पाउँथ्यो।
डाक्टर साहब, एउटा आशंकाको प्रश्न म यहाँलाई गर्न चाहन्छु। जस्तो कुलमान घिसिङका पक्षमा भएका नागरिकहरू यसो हेर्दाखेरि यी त गणतन्त्रवादी नै हुन् कि हुन् कि जस्तो प्रकृतिको देखिन्थ्यो क्या। अब अघिल्लोचोटि पनि कुलमान घिसिङलाई स्थापित गर्नको लागि देखियो नि सडकमा। अहिले सडकमा देखिएको मान्छे यसो हेर्दाखेरि विशेष गरिकन राजनीतिक पार्टीबाट एफिलिएट भएकै जस्तो देखिन्छन्। उही गणितीय एउटा सूत्र छ नि, प्लस अनि माइनस जोड्दाखेरि फेरि माइनसै हुन्छ नि। अनि कता न त्यो एउटा गणतन्त्रवादी शक्ति यति बेला कुलमान घिसिङको कारणले गर्दा राजावादी कित्तामा गएर जोडिएर एउटा शक्ति बन्न सक्ने सम्भावना देख्नुहुन्छ।
म यसलाई चाहिँ यसरी विश्लेषण गरिदिउँ उपेनजी, जनता अहिले रणबुल्लोमा छन्। हेर्नुहोस् है, किन रणबुल्लोमा छन् भन्दाखेरि एकदमै यो एकदमै सिन्सियर कुरा। रणबुल्लोमा किन छन् भन्दाखेरि त्यही माओवादीले यो हामीले सबैभन्दा राम्रो काम गर्ने एउटा चाहिँ नि एकदम सिइओ अथवा एमडी कुलमान घिसिङको रूपमा हामीले ल्यायौँ भनेर भनेको छ होइन। अब त्यहाँनिर माओवादीको प्रचण्डको पनि सहमति छ यो उहाँलाई चाहिँ नि अब के यो लिनमा भन्ने भएको छ। अब जनता कसको समर्थनमा जाने हेर्नुहोस् है, जनता कहाँनिर छन् भन्दा रणबुल्लोमा छन्। यो प्रकरण, यो प्रक्रिया यो सबै चिजहरू गर्दाखेरि जनताले कसलाई समर्थन दिने कसलाई चाहिँ समर्थन नगर्ने, यिनीहरूले यस्तो बनाइदियो कि जनता आफै के हो सही भनेर नभनेर जनताले क्याप्सुल खानुपर्ने भएको छ। सबको बिपी बढाइदिएको छन्, हामीलाई पनि बिपी बढाइदिएको छन्। हेर्नुहोस्, यो थाहै छैन कुन चाहिँ वादी राम्रो हो, कसले के गर्ने हो, कुन चाहिँ सही हो, कुन चाहिँ रङ राइटै छुट्याउन नसक्ने भइसक्यो जनताहरू।
अनि यो बिचमा बालेनको एउटा अभिव्यक्ति आयो। अब काठमाडौँ महानगरपालिकाका मेयर, अब आम मान्छेले विश्वास गरेको पात्र, अब उहाँले अल्टिमेटम दिनुभयो सरकारलाई, 7 दिनभित्रमा प्रशासकीय अधिकृत नदिने हो भने यी ठगहरूलाई टुकुचामा लगेर गाड्छु भन्ने अभिव्यक्ति दिनुभयो नि। अनि त्यो तहसम्मको अभिव्यक्ति किन दिए भने?
होइन, दुईवटा छ क्यारे, त्यो मात्र होइन, स्यालेरी पनि नदिएमा उहाँहरूको चाहिँ त्यो सफाई कर्मचारीहरूलाई चाहिँ नि स्यालेरी नदिँदाखेरि अब यो कस्तो भनेदेखि मैले भन्ने गरेको छु, अलिकति सानो सानो काम गरेर सिम्प्याथी पाइरहेका साधारण अथवा अलिकति राम्रै व्यक्तिहरू, त्यो व्यक्तिहरूलाई चाहिँ नि राज्य संयन्त्रले के गर्यो भने ए यो मभन्दा जान्ने, मभन्दा राम्रो काम गर्ने, मलाई भन्दा यिनीहरूलाई चाहिँ यसलाई थाहा हुने, म पो त यो देशको हिमायत, म एकदमै ठुलो हिटम्यान, मेरो इसारामा चल्नुपर्छ यो देश, म जे बोल्छु, पहिला एकचोटि गिर्जाले भन्दै नि, म जे बोल्छु त्यो म सही बोल्छु, त्यही नै विधान हुन्छ भनेर भने जस्तै यो देशमा त्यस्तै त्यस्ता खालका आडम्बरी जोगी जस्ता खालका केही दायाँ बायाँ नहेर्ने नेता र नेतृत्वहरू भएको कारणले गर्दाखेरि बहुलट्ठीपनहरू के कस्तो भनेदेखि अहिले आएर त करिज्मेटिक लिडरसिप, यिनीहरू लिडरसिपको स्किल्सहरू नै बुझाएको छैन कि कलेक्टिभ लिडरसिप भनेको के हो, करिज्मेटिक लिडरसिप भनेको के हो, टिम लिडरसिप भनेको के हो, यो मेरो बुझ्न पर्यो। जसले गर्दाखेरि चाहिँ नि अलि प्रोज एन्ड कन्स, अलिकति मैले यो बोल्दाखेरि यहाँ गएर चाहिँ नि घाटा खान्छ अथवा यो कुराहरू चाहिँ म अनपपुलर हुन्छु भने। अब अहिले सिम्पल त्यति कर्मचारीको तलब फ्याटै दिए भयो, एउटा कर्मचारी पठाइदिए भयो, कौन सा ठुलो कुरो बाजु, यो यत्रो ठुलो स्क्यान्डल बनाउनु पर्ने, यसलाई कन्ट्रोभर्सीमा ल्याउनु पर्ने कुनै ठुलो कुरा छैन। अनि जनताहरूलाई बिचरा मैले अघि रहनु भुल्ल किन भने अरे अब कुनै देशमा सुन्नुहोस् है, तपाईँ मण्डलामा तपाईँले एउटा ब्यानर लिएर मलाई यहाँनिर पिर पर्यो भनेपछि अन्त देशमा हो भने त्यो ब्यानर लिएर अब भनेलाई प्रशासनले, सिडिओले अथवा मन्त्रालयले चाहिँ सम्बन्धित मन्त्रालयले सुरुक्क गाडीमा हालेर लगेर मन्त्रालयमा तपाईँको प्रब्लम के हो भन्नुहोस् न, यो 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 सर हजुर ल ल ओके, 7 दिनमा 10 दिनमा त्यसको निराकरण हुन्छ हो भने। अब प्रशासन चलाएर एउटा मेयर जितेर आइरहेको मान्छेको चाहिँ नि मुद्दालाई चाहिँ नि अनदेखा गरिन्छ। ल हेर्नुहोस्, अनि राम्रो तपाईँको चाहिँ नि यो सुशासनको गुड गभर्मेन्ट्सको कुरा गर्ने यो देशले, अनि यो हो त सिस्टम, यो हो त एसओपिज हो, त्यहाँ प्रब्लम छ कि। किनभने यिनीहरू मभन्दा मेरोभन्दा र मैले जति जानेकै छैन भन्ने नेता र नेतृत्वको कारणले गर्दा समग्र राज्यका जनताहरू रणबुल्लमा परे, अलमल्लमा परे र त्यसपछि राज्यमा त्यो जुन त्यो जनताहरूले त्यो खालको एउटा सानो सानो भन्छ नि, सरकार भने त प्यारेन्ट्स जस्तो हो, बुवा आमा जस्तो सानो सानो कुरामा हेरचाह गर्छ कि सरकारले, त्यो छैन कि। हेरचाह भनेको परे जाओस् खतम, कामै छैन।
अनि डाक्टर साहब, बालेन्द्र शाह नागरिकहरूले पत्याएको मान्छे, पत्याएरै चुनाव जित्नुभयो, उहाँ काठमाडौँ जस्तो महानगरपालिकाको मेयर हुनुभयो। अनि नागरिकहरूले बालेन्द्र शाहलाई प्रश्न गर्ने ठाउँ छै छैन? जस्तो अब त्यो त बालेन्द्र शाहमाथिको कार्यक्षमताको कुरा हो नि। एउटा प्रमुख प्रशासकीय अधिकृतसम्म ल्याउन नसक्ने बालेन्द्र शाह भनेर प्रश्न उठ्छै उठ्दैन।
होइन, अब यस्तो नि ब्युरोक्रेसीमा अब राज्यले चाहिँ नि तपाईँको सामान्य प्रशासन मन्त्रालयले पठाउने र खटाउने भइसकेपछि उनले अब 32वटा वडाबाट वडा अध्यक्षबाट त्यो कार्य सम्पादन गराउने भए सायद उनले त्यो उनको कार्यक्षमतामाथि प्रश्न उठ्थ्यो। यो त सामान्य प्रशासन मन्त्रालयले उहाँलाई चाहिँ नि दिनु पर्यो होइन, त्यो प्रशासकीय अधिकृत
अनि सामान्य प्रशासन मन्त्रालयलाई किन रिझाउन नसके हो भने बालेन्द्र शाहले?
होइन। अब यस्तो हुन्छ नि त उपेन्द्रजी, उहाँ एउटा हट्टी स्वभावको हुनुहुन्छ, उहाँले त्यो एउटा कस्तो हुन्छ नि, मैले अघि लिडरसिपको स्किलको कुरा गरेँ कि झुक्दै नझुक्ने म एउटा नेतृत्व भन्ने एउटा हुन्छ, एउटा चाहिँ नि म लिबरल छु, म सबैलाई मिलाएर लान्छु, मलाई पहिलो मुद्दा भनेको चाहिँ नि देशको हो, देश पछाडि प्रशासनको हो, जनताको हो, मैले यसको नुन खाएको छु, तलब ल्याएको छु, मेरो अकाउन्टमा महिनामा यतिमा तलब झर्छ, यसको लागि मैले चाहिँ नि यो काम गरिदिनुपर्छ भन्ने, अथवा त्यो जनताको अभिमत 68,000, 50,000, 67,000 कति मत आएको त्यो महत्त्वको मैले भार वहन गर्नुपर्छ भन्ने एउटा मूल्य मान्यता नभएको नेतृत्वबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ?
अनि नेतृत्व भने यस्तो होइन र भने देशका लागि कहिल्यै नझुक्ने, म झुक्दै नझुक्ने, म देशको लागि म त्यो नेता भन्ने, तर नागरिकहरूको बिचमा त झुक्न सक्नु पर्यो नि होइन र भने नेतृत्वको गुण।
एकदम एकदम। त्यही भएर त अघि मैले भने नि, राजा आउने भए राजा झुकेर आउनु पर्यो, नेता पनि तपाईँको जनजनमा नडराइकन जान सक्नु पर्यो। मर्यो त मर्यो, तपाईँले कुकर्म गराएछ भने न जनताले जुत्ता हान्ने हो, सही काम गराएछ भने त तपाईँलाई त अस्ति अस्ति त याद गर्नु होला नि त, नेपालगञ्जको एयरपोर्टमा चाहिँ नि कति बोक्नै नसक्ने यहाँदेखि कहाँ तपाईँको 50 मिटरको माला लगाइदिए होइन, अनि त्यो बेलामा चाहिँ नि खुसी हुने हो। अनि अहिले आएर चाहिँ नि त्यो जुत्ता हान्न लाए अथवा जनताले कालो मोसो लगाउन लाए अथवा मुर्दाबाद भनेर कालो झन्डा देखायो भने चाहिँ नि सामनै गर्न नसक्ने नेतृत्व हुन्छ त। कहाँनिर तपाईँको कमी कमजोरी भयो त्यो केलाएर त्यसपछि त्यसमा काम गरेर जनताको माझमा जान सक्नेलाई नै असलमा नेतृत्व भन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि तपाईँहरूलाई एकदम नमस्कार, धन्यवाद।